मर्निङ साथीहरू, म एउटा यो गाडीमा एउटा चिज नयाँ देखेँ, मलाई अत्याधिक मन परेको छ। के कुरा भन्नुहुन्छ भने चाहिँ म यहाँ भित्रदेखि गएर चाहिँ देखाउँछु। यहाँ हेर्नुहोस् ल, गुरुजी होइन, गुरुजी बस्ने सिट। अनि यो सिटमा चाहिँ यहाँनिर बोल्ने माइक पनि छ, हेलो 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 बोल्ने माइक पनि छ होइन। अनि विशेष गरेर चाहिँ हर्क साम्पाङ सरले चाहिँ जहिले पनि गाडीमा डस्टबिन लगाउनु भन्छन् नि होइन। यहाँ हेर्नुहोस् ल, डस्टबिन यहाँदेखि लिएर मादल पनि छ। डस्टबिनहरू चाहिँ ल हेर्नुहोस्, यसरी प्रत्येक गाडीवालाहरूले चाहिँ यसरी डस्टबिन लगाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। अनि यहाँनिर यसरी गाडीमा फोहोर नफालिदिनु होला भनेर चाहिँ एकदमै यसरी राखेको छ। र यो गाडीवालाहरूले चाहिँ विशेष गरेर हेर्नुपर्ने कुराहरू चाहिँ यहाँ छ है, होइन त। हाम्रो लभ गुरु यहाँ भाइरल लभ गुरु हुनु। यहाँ चाहिँ यस्तो लेखिएको छ होइन, विद्यार्थीहरूलाई अशक्त नेत्रविहीन यात्रीलाई चाहिँ 100% छुट, 100% छुट रहेको रहेछ। यति धेरै सुविधा छ यहाँनिर। हाम्रो लभ गुरु भाइ चाहिँ एकदम भाइरल हो, भाइरल जस्तै हो।
नमस्कार हजुर।
यो तपाईँलाई चाहिँ डस्टबिनहरू राख्नुपर्छ भनेर चाहिँ कसरी चाहिँ मनमा लाग्यो
यो गर्दा गर्दै यस्तो भयो। अब यो थुप्रो छ, आफ्नै मेरै जीवन कथामा आधारित छ यो गाडी भेष जति पनि छ नि, मेरै जीवन कथामा आधारित छ।
है? अँ है, ल सबै
यो डोको अब हाम्रै आफ्नै कल्चरको भनौँ न, हो कि होइन, नेपाली भेष।
हो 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 हो।
बाँकी अब
डस्टबिन किनिराख्नु पर्दैन। डस्टबिन लगाउँदाखेरि अरू गाडीवालाहरूले पनि ध्यान दिनुपर्ने। यो चाहिँ फलामको के हो, के को यो चाहिँ फलामको रहेछ अड्काउने।
फलामको
अनि ठक्क डोको यसरी यसरी निस्किन्छ।
डोको यसरी निस्किन्छ, तर त्यो प्लास्टिक चेन्ज
तर प्लास्टिक चाहिँ राख्नु पर्यो, प्लास्टिक चेन्ज गर्नु पर्यो दिनै पछि।
गरे पनि पुग्छ।
ल सबैजना बस चलाउनेहरूले चाहिँ पनि छ, देखाइसकेको छु मैले।
बाँकी अब रमाइलो गर्नलाई ऊ त्यहाँ मादा
र तपाईँहरूले पनि ए यहाँनिर ऊ पनि छ, फर्स्ट एड सबै कुरो छ।
टाउको दुख्यो, पेट दुख्यो कि पेट, फेरि फर्स्ट एड बक्स
अनि भमिट गर्नेलाई पनि रहेछ।
औषधि
अनि त्यसपछि पानी खाँचो हुँदैन यहाँ।
पानी खाँचो हुँदैन।
अनि विशेष गरेर चाहिँ नयाँ कुरा खानेकुरा पनि दिइरहनु हुँदो रहेछ, घरि चक्लेट घरि के घरि के दिइराख्नुहुन्छ यहाँ।
त्यो बाहिर अब हामीले बोल्दैमा चाहिँ फेरि अब के हो के हो यसले गफ दिएको जस्तो होइन, गाडी चढ्नु पर्यो।
हुँदैन। गाडी चाहिँ चढ्नु पर्यो। तर यति देखिसकेपछि त साँच्चै नै हो रहेछ भन्ने भयो नि त होइन। अब सिटहरू पनि यति राम्रो छ।
अब गीत गाउनुहुन्छ भने माइक छ त्यहाँ हो,
माइक देखाइसकेँ मैले। र यो र बसमा यात्रा गर्ने बसवालाहरूलाई पनि भन्न चाहन्छु, यस्तै खालको डस्टबिन राख्नु होला। यस्तो खालको लभ गुरुको गाडीमा फोहोर डोकोमा बाहिर फाल्नु हुँदैन, कराइहाल्नुहुन्छ।
फोहोर डोकोमा
एकदमै राम्रो लाग्यो यो चाहिँ।